त्यहाँ माथि उ त्यो डाँडामा पर्छ, जहाँ मान्छेहरू घुमिराख्नु भएको छ।
हजुर हजुर
त्यसपछि गएर मकालु क्षेत्र चाहिँ यो टावरको मुनि पर्छ, देखाउनु भयो।
हजुर
त्यसको मुनितिर चाहिँ मकालु क्षेत्रहरू पर्छ।
हजुर
अनि त्यसपछि माथि गएर यो क्षेत्रमा पर्छ, देखाइदिनुहोस् त मेरो हात सिधा त्यो क्षेत्र चाहिँ तलतिर चाहिँ हातेमालो क्षेत्र पर्छ।
हजुर हजुर
र यहाँ धेरै एरिया अवलोकन गर्न चाहनुहुने, घुम्न चाहनुहुनेहरूले होइन, कतिलाई थाहा नै छैन, तपाईँहरूले यसरी भिडियोमा देखाइदिनु भयो भने चाहिँ उहाँहरू अभियसली आउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। भनेपछि श्रम संस्कृति पार्कभित्र धेरै पार्कहरू घुम्न सकिन्छ है।
हजुर हजुर।
यसरी यो माछापुच्छ्रे, मकालु, धौलागिरी अझै माथि छ होइन, धेरै ठुलो छ विश्वास क्षेत्र है, झन् अरू धेरै छ र कति घमाइलो क्षेत्र है, उहाँहरूले घुमेर सक्नुहुन्न है।
विश्वास क्षेत्र, घमाइलो क्षेत्र, धेरै छ, घुमेरै सक्नुहुन्न, एक दिनमा त घुमेरै सक्नुहुन्न।
भनेपछि अब यो पदमार्ग बनेपछि झन् हाइकिङ जानुलाई त
यो पदमार्ग, यी पदमार्ग बनेपछि मै पनि आइपुगेको छुइनँ यहाँसम्म, मेरो नै टाइम नभएर आज चाहिँ मामा र म संजोगले भेट भएर मामा र म चाहिँ पदमार्ग यो बनेपछि चाहिँ हामी देखाइदिनु होला।
हजुर हजुर हजुर
माछापुच्छ्रे चाहिँ यो भेगलाई चाहिँ, सरी यता माछा देखाइदिनुहोस्।
यो हो, यही हो मेन माछापुच्छ्रे चाहिँ
मेयर उपमेयर साहबको नाम भएको त्यो भित्रको यो माछापुच्छ्रे भेग चाहिँ यो हो होइन।
यो
श्रम संस्कृति पार्कभित्र रहेको माछापुच्छ्रेको भेग चाहिँ यो हो भने कञ्चनजङ्घा चाहिँ लेखेको छ।
हजुर
पहिले दिदीहरूले यो बनाउँदाखेरि फिस बनाएर होइन, फिसको ड्र गरेर होइन चाहिँ मेयर उपमेयर भनेर लेख्नु भएको छ, उपमेयर साहब र मेयर साहबको।
हजुर। यो फिसमा चाहिँ किन यसरी लेख्नुभयो ती थाहा छ?
सम्पूर्ण
यो यस्तो हो, दिदीहरूको कला हो यो।
यो ऊ नै डाँडै त्यस्तो छ कि
ए
खै डाँडै त्यस्तो छ माछापुच्छ्रे, यो ठाउँको नामै माछापुच्छ्रे हो।
हो, त्यो भएर फर्स्ट माछापुच्छ्रे बनाइदिएको
अनि ठ्याक्क माछा बनाएर चाहिँ यहाँभित्र चाहिँ मेयर साहब र उपमेयर साहबको चाहिँ नाम लेख्नु भएको छ।
नाम छ।
दिदीहरूको कला हो यो चाहिँ।
ए दिदीबहिनीले बनाइदिनु भएको यो पार्क है।
हजुर, दिदीबहिनीले बनाउनु भएको। हजुर।
यो फेरि हाम्रो अस्ति दत्त मामाले त यो पुच्छारमा चाहिँ म मेरो बनाउँछु है भन्दै हुनुहुन्थ्यो कि माछाको पुच्छारमा के बनाइदिनुहुन्छ तपाईँहरूले अब?
नाम नाम
अनि मामा, अस्ट्रेलियाको बसाइ र यो नेपालको बसाइमा कुन देशको बढी माया लाग्छ हजुरलाई?
माया त त्यसो त आफ्नै मातृभूमि देश नै माया लाग्छ नि, त्यो त जन्मथलोलाई।
हजुर हजुर, आफ्नै जन्मथलो है। हजुर कुन ठाउँमा जन्मिनुभयो?
म चाहिँ धनकुटा जिल्लाको बोधे गाविस भनौँ, त्यहाँ जन्मेँ।
बजार
त्यो रमाइलो हुन्छ कि यहाँनिर फाँड्दै पनि गर्ने, अगाडि पछाडि रोप्दै गर्ने, फाँड्दै गर्ने,
हुन्छ, बोल्दै जाउँ मामा।
है?
अब त्यस्तो गर्दै गर्दै रोपेको नि। कति दुःख भयो, दुःख गरेको जस्तो कुनै थाकेको महसुस नहुने यहाँनिर काम गर्दाखेरि त्यति श्रमदानमा त्यति रमाइलो भएको
काम गर्दा श्रमदानमा आउँदा है, भने जति काम गर्दा पनि श्रमदानमा चाहिँ थाकेको महसुस नहुने।
महसुस नहुने।
हाम्रो मेयर साहबले पनि त्यही भन्नुहुन्छ नि है, म जति गरे पनि म थाक्दिनँ देशको लागि गर्दा भन्नुहुन्छ।
जति काम गरेको नि कति रमाइलो, थाकिँदैन रहेछ। अनि फेरि अब अहिले
हेर्नुहोस् यहाँनिर यो वाटरमेलन पनि फलेको रहेछ मामा, हेर्नुहोस्।
वाटर पनि फलेको छ, दर्शकहरूलाई वाटर पनि देखाइदिनु होला।
त्यही त्यतिखेरै रोपेको है, त्यही समयमा रोपेको होइन।
त्यो समयमै रोप्नु भएको है यो वाटरमेलन?
हजुर, यिनीहरू हो त्यतिखेरै
हजुर,
वाटर पनि फलेको छ।
त्यो
वाटरमेलन
not watermelon, यो त पाइनएप्पल पो
के हो यो? ए पाइनएप्पल, वाटरमेलन
पाइनएप्पल हो, यो पाइनएप्पल हो यो।
वाटरमेलन।
पाइनएप्पल।
पाइनएप्पल, सरी यो पाइनएप्पल हो है।
हजुर,
यो दर्शकबिन यति बेला चाहिँ आफै श्रमदाताहरू चाहिँ आज आइपुग्नु भएको छ हाम्रो धरानबाट घुम्दै घुम्दै र आफूले रोपेको बोट बिरुवा कस्तो भयो भन्ने विषयमा उहाँहरू चाहिँ यसरी अवलोकन गर्दै आउनुभएछ यति
मामाको नाम के पो अरे मामा? म जत्रो भएछ मभन्दा अझ
मैले यतै
बेला। नमस्कार मामा, हजुरको
मामा जत्रो भएछ।
नमस्ते भन्नु, मेरो मनपर्छ देवान हो।
शुभ नाम भनिदिनुहोस् न। मनपर्छ देवानजी। अझ ठ्याक्कै यहाँ यो श्रम संस्कृति पार्कमा श्रमदानबाट रोपिएको बिरुवाहरू हेर्दै आउनुभयो, हजुरले नि यहाँ रोप्नु भएको थियो?
हजुर हजुर, यो यहाँ पहिलो गरेर अनि रोपेको यो चाहिँ एउटा
फर्स्टमा यो फर्स्ट
हजुर
फर्स्टमा मैले बिरुवा रोप्दाखेरि आउँदाखेरि रोपेको मैले यो
श्रमदान।
हजुर। यो के को बिरुवा छ थियो मामा?
त्यहाँदेखि यो भनाइ छ त्यो कुन सरसुप भन्ने हुन्छ यसले चाहिँ फल सरसुप बिरुवाहरू हो।
सरसुप। हजुर, यो चाहिँ हजुरले किनेर ल्याउनु भएको थियो कि कसरी गोटाको बिरुवाको चाहिँ कसरी एउटाको?
हजुर, किनेर लिएर त्यतिखेर मैले यो कति 150 रुपियाँ लगाएको थिएँ, एउटा 150 रुपियाँ।
ए एउटाको। हजुर, त्यति बेला कति बिरुवा ल्याएर रोप्नुभयो हजुरले यो क्षेत्रमा?
मैले पक्का उयो चाहिँ त्यो भयो, त्यहाँदेखि अरू अरू बिरुवाहरू लिएको थिएँ, यता मात्रै रोपेको।
हजुर,
एभोकाडो यो यहाँ त होइन, मैले
यो
यो एभोकाडै हो अब मामा, यो हजुर।
एभोकाडो यो त होइन, मैले यता उ यहाँनिर रोपेको थिएँ, त्यो मरेछ। अरू अरू ठाउँमा
तर मामा यो अहिले एभोकाडोमा चाहिँ अलिकति किरा लाग्ने गरिरहेको छ है मामा। हजुर, यो चाहिँ यहाँको दिदीबहिनीहरूले चाहिँ यो बोट बिरुवामा पानी लाउने हुनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यो जानकारी दिइराख्नु भएको छ अहिले।
खै त्यो चाहिँ मलाई थाहा भएन। हजुर, ए हजुर, होला पनि अब
एभोकाडोलाई औषधि हाल्ने बेला भयो।
भनेपछि तपाईँले यो एरियामा कति सय बिरुवा र कति बिरुवा ल्याउनु भएको थियो?
मैले त पक्का फलफुलको चाहिँ यो, अनि अरू बिरुवाहरू सानो सानो अरू अरू फलफुलको बिरुवाहरू लिएर रोपेको यहाँ तपाईँको।
हजुर हजुर हजुर। यो चाहिँ
अनि यहाँ माथि माथि फर्स्ट दिनमा यहाँ यो रोपेको,
हजुर।
ल जाउँ अब माथि माथि जाउँ मामा।
अनि अरू माथि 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 नै
माथि माथि।
अब हाम्रो मामा चाहिँ यो लास्ट लास्ट टाइम बिरुवाहरू हेर्न आउँदै हुनुहुन्छ, because मामा चाहिँ नेक्स्ट विक अस्ट्रेलिया जाँदै हुनुहुन्छ।
ए मामा, तपाईँ के अहिले हुनुहुन्छ र यो हेर्नुलाई आउनुभएको अब?
हजुर। अब यो अहिले चाहिँ अब यसो अब काम गर्नेहरूको हेरेँ मैले होइन, माथि दिदीबहिनीहरू, त्यो दिदीबहिनीहरूको काम गरे, त्यस्तो घाममा बालुवा बोकेको छ, माटो बनाइरहेको छ, ढुङ्गा बोकिरहेको छ, कति तिर्खा लागेको होला भन्ने सोचेर अनि मेरो पहिला होइन अहिले ल्याउँछु है, काम गर्ने छ कि छैन भनेर बहिनीले फोन गरेको, होइन छ र ल्याउनुहोस् भने मेरो फुल धेर त होइन, यसो अलिअलि चिसो घाँटीलाई यसो बनाउनुको लागि ल्याएको।
हजुर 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 हजुर। भनेपछि अहिले दिदी एसडिबी दिदीबहिनीहरूलाई नि खुवाउनु भयो।
अनि मलाई पहिलो पहिलो पनि म पहिलो पहिलो माथि बिरुवा रोप्दाखेरि पानीहरू त्यो मिनरल वाटर पानी तिनीहरू पनि दिँदै गरेर ल्याएको। अनि यहाँ तल यो रोज गार्डन त्यहाँ जाँदाखेरि चाहिँ एक दिन खानापिना पनि त्यहाँ, खाना पनि त्यहाँ खुलाएँ, भातहरू त्यस्तै।
खाना खुलाउनु भयो मामाले, मासु भात।
अब दुःख गर्नेहरूलाई त दिनु पऱ्यो नि त, अब आफूले काम नगर्नु नसकेपछि होइन गर्नेहरूलाई त यसो अलिअलि खानु दिनु पऱ्यो होइन।
हजुर हजुर।
एकदमै केयर गर्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ मामाले।
त्यस्तै अब उनीहरूलाई अब आफूले जान्ने काम गर्न नसके पनि अरू चिजबाट सहयोग त गर्नु पऱ्यो, त्यहाँ मद्दत गर्नु पऱ्यो, सबैले गरेको छैन।
ल अब भनेपछि यो तपाईँले अब श्रमदान अहिले चाहिँ गरिराखेको हेरिराख्नु भनेर चाहिँ अब यहाँ अहिले चाहिँ अवलोकनमा आउँदै हुनुहुन्छ होइन मामा?
हजुर हजुर।
अब तपाईँ छिटै नै अस्ट्रेलिया जाँदै हुनुहुन्छ, त्यही भएर पनि हो म्याम।
म हजुर म अब अर्को हप्ता
अस्ट्रेलिया जाने चाहिँ हाम्रो मामाले भिडियोमा मात्रै हेर्नु।
अनि यो अस्ट्रेलिया जाने तपाईँको यो पहिलोचोटि हो कि दोस्रोचोटि हो?
होइन, योसँग त तेस्रो पल्ट हुन्छ। म 2030 सालमा फर्स्ट गएर 2-3 महिना बसेर आएँ।
तेस्रो पटक है। ए
त्यहाँदेखि एकैचोटि 79मा गएर 80को साउनमा मात्रै आएँ। अनि फेरि अब अहिले
हेर्नुहोस् यहाँनिर यो वाटरमेलन पनि फलेको रहेछ मामा, हेर्नुहोस्।
वाटर पनि फलेको छ,
त्यही त्यतिखेरै रोपेको है, त्यही समयमा रोपेको यिनीहरू।
त्यो समयमै रोप्नु भएको है यो वाटरमेलन?
हजुर यिनीहरू हो त्यतिखेरै
हजुर,
वाटर पनि फलेको छ।
त्यो
वाटरमेलन
Not watermelon, यो त पाइनएप्पल पो
के हो यो? ए पाइनएप्पल, वाटरमेलन
पाइनएप्पल हो यो, पाइनएप्पल हो यो,
वाटरमेलन।
पाइनएप्पल।
पाइनएप्पल, सरी यो पाइनएप्पल हो है।
हजुर,
यो पनि मामाले रोप्नु भएको?
होइन, यो त अरू अरूले रोपेको,
तर हामीले एकैचोटि रोपेको
अरूले रोप्नु भएको?
हामी एकैचोटि थुप्रो थियौँ कि यहाँ त तिनीहरू बजार आयौँ,
हो।
बजार
यस्तो रमाइलो हुन्थ्यो कि यहाँनिर फाँड्दै पनि गर्ने, अगाडि पछाडि रोप्दै गर्ने, फाँड्दै गर्ने,
हुन्छ, बेलुकै जाउँ मामा।
है।
अब त्यस्तो गर्दै गर्दै रोपेको नि त। कति दुःख भयो, दुःख गरेको जस्तो कुनै थाकेको महसुस नहुने यहाँनिर काम गर्दाखेरि त्यति श्रमदानमा त्यति रमाइलो भएको
काम गर्दा श्रमदानमा आउँदा है, भने जति काम गर्दा पनि श्रमदानमा चाहिँ थाकेको महसुस नहुने।
महसुस नहुने,
हाम्रो मेयर साहबले पनि त्यही भन्नुहुन्छ नि है, म जति गरे पनि म थाक्दिनँ देशको लागि गर्दा भन्नुहुन्छ हजुर
जति काम गरे पनि कति रमाइलो थाकिँदैन रहेछ लाग्यो कि मलाई पनि। किनभने त्यत्रो थाकेको झारहरू पाएछ, त्यस्तो कस्तो यहाँ झारहरू थियो रुखपातहरू।
हजुर। अनि मामा, अस्ट्रेलियाको बसाइ र यो नेपालको बसाइमा कुन देशको बढी माया लाग्छ हजुरलाई?
माया त त्यसो त आफ्नै मातृभूमि देश नै माया लाग्छ नि त्यो त जन्मथलोलाई।
हजुर हजुर, आफ्नै जन्मथलो है। हजुर कुन ठाउँमा जन्मिनुभयो?
म चाहिँ धनकुटा जिल्लाको बोधे गाविस भनौँ, त्यहाँ जन्मेँ। त्यहाँ अहिले हजुर बोधे गाविस।
बोधे गाविस है। मामा, यो हाम्रो श्रमदानबाटै रोपिएको बिरुवाहरू।
श्रमदानबाट रोपेको हो, कति राम्रो छ यहाँ यिनीहरू।
यो अन्नपूर्ण क्षेत्रको बिरुवाहरू सरर देखाइदिनुहोस्, अन्नपूर्ण क्षेत्रको यो बोर्ड देखाइदिनुहोस् सर।
यी अब त अर्को राम्रो यो चाहिँ के को बोट यो
मामा, तपाईँ अस्ट्रेलियाबाट आउनुभएको कति भयो नि अहिले?
अस्तिको साउनमा आएको म, साउनमा एक वर्ष पुग्न लाग्यो।
एक वर्ष हुनु आँट्यो, 10 महिना भयो।
हो त्यति भएछ।
9 महिना
त्यहाँदेखि आएकोदेखि म श्रमदानमा गएको
हजुर
गएको गएको।
हिजो अस्ति दुईटामा चाहिँ म बिरामी भएर गइनँ। त्यहाँदेखि फेरि गएको, त्यहाँदेखि गइयो।
हजुर।
हिजो अस्ति साह्रो दुःख पाइएँ पर।
जङ्गल जानुभयो कोका?
अस्ति होइन, अस्ति को त्यो बारक्षेत्र त्यो मन्दिरको के जति अरे गुप्त बराह कि के
हजुर, ल
हो, गुप्तेश्वरी मन्दिर त्यहाँ पनि अब भयो नि एक हप्ता अगाडि।
हो त्यसको उसमा भयो होला त्यहाँ एक हप्ता अगाडि।
हजुर।
अहिले पनि हुँदैछ माथितिर।
हिजो चाहिँ मैले कहाँ जाने जाने भयो, केही कसैले सोध्यो खै थाहा भएन भन्दा त्यहाँदेखि हिजो गइनँ है म।
ए
हिजो त मामा तपाईँ गएको भने साह्रै दुःख पाउनुहुन्थ्यो, साह्रै टाढा अप्ठ्यारो ठाउँमा पो त।
हो।
फायर लाइन, हिजो त फायर लाइनमा थियो नि मामा।
फायर लाइन एकदम अप्ठ्यारो ठाउँमा
अनलाइनमा चाहिँ
हाम्रो मेयर साहबको स्ट्रक्चर त हेर्नु भएन?
म हेरिरहेको देखिनँ कि त्यहाँ,
भ्याउनु पनि हुन्न एकदम
हजुर हजुर।
त्यही भएर त्यतिकै
यो बनाना पनि पोहोर नै श्रमदानबाटै रोपिएको हो नि मामा, होइन?
त्यस्तो छ लाग्छ। यो यो बाँस पहिलोको यहाँ बाँस दिन्थ्यो।
पाकिरहेछ मामा माथि हेर्नुहोस् त। हो होइन
हो।
मामा?
हजुर
यो अहिले हामी ठ्याक्कै पदमार्गमा आइपुग्यौँ। पहिला यो बाटो हिँड्नु भएको थियो मामा तपाईँ?
हिँडेको हिँडेँ, भारी पनि बोकेँ
हिँड्नुभयो है? भारी नि बोक्नुभयो? हजुर। एकचोटिमा के को भारी कति बोक्नुहुन्थ्यो मामा?
मैले, सुन्तलाको भारी बोकेर चाहिँ यो बाटो हिँडेको है म
के को भाइ
हजुर।
फेरि।
माथिबाट ल्याउनुहुन्थ्यो सुन्तला?
अझै माथिबाट ल्याउनु, यताबाट त अलिअलि त्यो थोरै थोरै नुनहरू मात्रै लगेर जाने होइन, ठुल्ठुलो भारी चाहिँ उकालो घरतिर लगिनँ।
यताबाट चाहिँ के लानुहुन्थ्यो हजुर? हजुर। हजुर
माथिबाट चाहिँ सुन्तला चाहिँ बोकेको मैले।
हजुर हजुर। यो तपाईँले त्यति बेला सुन्तला बोकेको बेला यो माथि माथिल्लो सर्दो छ नि, त्यहाँनिर 25-30 घर थियो अरे हो मामा?
हजुर त्यो कहाँ पो यहाँ माथितिरपट्टि त्यस्तो थियो, यहाँ माथि हो, यस्तो थर्के थर्के थियो।
यो हो यो माथिल्लोपट्टि यो च्यान्डाडा मासतिर त्यो बानियाटारदेखि माथि त्यो ठ्याक्कै बानियाटारमै हो।
बानिया
हो त्यस्तो यस्तो बाटो थियो।
त्यो ठाउँमा बास बस्नुहुन्थ्यो मामा?
त्यहाँ चाहिँ म बास बसिनँ बरु यो अहिले पार्क यो बनाएको छ नि, हो यहाँ चाहिँ बसेँ है म बास।
एसडिबी यो तल्लो सर्दो।
सुन्तला भारी त्यतिकै बाँसमा राखेर यसरी सुतेको।
हजुर। भनेपछि त्यहाँ बास बस्नुहुन्थ्यो है त्यति बेला। यो अहिले त मेयर साहबले राख्नुभएको यो पदमार्ग हो, र त्यति बेला चाहिँ यो बाटोलाई के बाटो भनेर चिन्नुहुन्थ्यो मामा तपाईँहरूले?
हजुर यो त उही धरान धनकुटाको बाटो भन्ने भन्थ्यो।
हजुर।
यो साङ्गुरी यो माथि त्यो चिउरीबास भन्ने यही माथिपट्टि हो, चिउरीबासको बाटो चाहिँ हिँड्ने हो भनेर भन्थ्यो। तर म योभन्दा पनि धेरै यताको बाटो हिँडेँ
यता भन्नाले चाहिँ यो चाहिँ यता यो के बाटो भन्थ्यो यता?
होइन। ए यो बाटो माथि यस्तो छ, धनकुटा माथि माथिबाट आउनेहरू भरतपुर माथि तेह्रथुमबाट आउनेहरू यताबाट हुन्थ्यो मूलघाट हुँदै।
हजुर।
हामी यता यहाँ यो तम्बरदेखि वारीको टोली त यताबाट यसो झरेर आउँथ्यो नि, अनि धेरै जस्तो यताबाट सिधा हुन्थ्यो। यो नाम्जे भएर यता कामफेक झर्थ्यौँ, कामफेकबाट अनि भर्लिनी हुँदै यहाँ भालु खोला आएर यहाँ विजयपुर निक्लिन्थ्यौँ हामी।
ए उताको बाटो।
विजयपुर भएर तलबाट धरान जान्थ्यौँ। उताको मान्छेहरू भनेर उताको मान्छेलाई धेरै साथीहरू थियो कि म उतैको पल्टनमा यहाँबाट धरानबाट भर्ती भएर ट्याक्कै पश्चिमी उसमा परेँ कि, अनि पश्चिमीहरूसँग ट्रेनिङ गरेँ।
ए पहिला पल्टन
पश्चिमी 15 वर्ष त अनि पोखरामा ड्युटी बसेँ म 6 महिना।
अब चाहिँ त्यो माथिबाट स्टार्ट गर्नुभएको छ, अँधेरो आउँदैन?
यति बेला यहाँहरू चाहिँ पदमार्ग अवलोकनमा आउनुभएको थियो होइन मामा रिमाजी?
हजुर।
यति बेला चाहिँ यो मेयर पार्क कि के पार्क भन्छ रिमाजी यसलाई? थोरै हाम्रो।
मेयर उपमेयर पार्क भन्छौँ हामीले यहाँ चाहिँ। मेरो उपमेयर साहबको नाम लेखेको छ।
हजुर।
पहिले दिदीहरूले यो बनाउँदाखेरि फिस बनाएर होइन, फिसको ड्र गरेर होइन चाहिँ मेयर उपमेयर भनेर लेख्नु भएको छ, उपमेयर साहब र मेयर साहबको।
हजुर। यो फिसमा चाहिँ किन यसरी लेख्नुभयो ती थाहा छ?
सम्पूर्ण
यो यस्तो हो, दिदीहरूको कला हो यो।
यो ऊ नै डाँडै त्यस्तो छ कि
ए
डाँडै त्यस्तो छ, माछा पुस्ने, यो ठाउँको नामै माछा पुस्ने हो।
हो, त्यो भएर फर्स्ट माछा पुछ्रे बनाइदिएको
अनि ठ्याक्क माछा बनाएर चाहिँ यहाँभित्र चाहिँ मेयर साहब र उपमेयर साहबको चाहिँ नाम लेख्नु भएको छ।
नाम छ।
दिदीहरूको कला हो यो चाहिँ।
ए दिदीबहिनीले बनाइदिनु भएको यो पार्क है।
हजुर, दिदीबहिनीले बनाएको। हजुर।
यो फेरि हाम्रो अस्ति दत्त मामाले त यो पुच्छारमा चाहिँ म मेरो बनाउँछु है भन्दै हुनुहुन्थ्यो कि माछाको पुच्छारमा के बनाइदिनुहुन्छ तपाईँहरूले अब?
नाम नाम
मेरो उपमेयरको भयो, अब म दत्त मामाको चाहिँ दत्त कुमार लिम्बूको चाहिँ पुच्छारमा हुन्छ है भन्दै हुनुहुन्थ्यो हो। अब बनाइदिनु हुनेछ तपाईँहरूले?
खै त्यो थाहा छैन, त्यो त अब दिदीहरूलाई सोध्नुपर्छ।
थाहा छैन।
दिदीहरू पुछरमा बस्ने अरे दत्त बाबा चाहिँ
म चाहिँ मेयरको पुच्छार हो, त्यही भएर म चाहिँ पुच्छार चाहियो पुच्छारपट्टि भन्दै हुनुहुन्थ्यो क्या।
मजाक गर्नुभएको, मामा जहिले मजाक गरिरहनु।
मजाक गर्नुहुन्छ।
यहाँ चाहिँ मैले हेर्नुहोस् न, आँप रहेछ त
हजुर मामा, आँप फलेछ है यो
आँप फलेर हेर्नुहोस् न।
त्यो
यो पनि तपाईँहरूले आएर रोप्नु भएको होइन मामा?
हाम्रै पार्टी, तर मैले चाहिँ होइन होइन। अनि अब त्यतिखेरै रोपेको, त्यतिखेरै रोपेको।
हजुर, जे होस् त्यति बेला रोपेको होइन।
यो
यसरी तपाईँहरूले श्रमदानबाट रोपिराख्नु भएको यो बिरुवा अहिले फल्दाखेरि कतिको खुसी हुनुहुन्छ मामा?
धेरै खुसी नि, आफूले गरेको चिजमा यसरी देख्नु पाउँदाखेरि खुसी नभएर कहिले खुसी हुने?
हजुर हजुर हजुर
मन प्रसन्न हुन्छ होइन मामा?
कस्तो मन कस्तो हुन्छ है, त्यसले गर्दाखेरि कति छिटो यस्तो भयो भन्ने लाग्छ नि।
हजुर हजुर। कति छिटो परिवर्तन भयो देख्नु पाइयो होइन।
परिवर्तन देख्नु
अहिले अब यो अबको 1-1.5 वर्षमा त मामा यो जङ्गलै आफै आफू हुन्छ होला है?
रोप्यो भने त हुन्छ अवश्य पनि।
है
आफै आप मात्रै हुँदैन, अरू पनि धेरै थरी फ्रुटहरू छ नि यहाँ।
हजुर।
आभागाडो छ, ड्रागन फ्रुट छ, ऊ त्यहाँ माथि तपाईँले देख्नुभएको छ।
यहाँ त माथि धेरै रोपेको
छ त।
ड्रागन फ्रुट छ, अम्बक छ, लिची छ,
छ,
लिची।
धेरै फ्रुटहरू पो छ त, धेरै
हजुर।
कटहरहरू छ अहिले यहाँ माथि निकै कटहर रोपेको छ।
कटहरहरू छ, धेरै प्रजातिको फ्रुटहरू चाहिँ पाउन सकिन्छ
भनेपछि अबको पार्कमा।
श्रम संस्कृति पार्कमा अबको 1-2 वर्षमा।
अनि यहाँनिर रिमाजी, यहाँ भिजिटर तपाईँ त्यो टिकट काउन्टरमा त बसिराख्नुहुन्छ, यो भित्र चाहिँ के के छ भन्दै सोध्नुहुन्छ नि तपाईँलाई होइन?
हजुर हजुर हजुर।
अनि तपाईँले के भन्नुहुन्छ?
म भन्छु तपाईँहरूले हेर्नु लायकको सबै चिजहरू छ। श्रम संस्कृति पार्क छ। श्रम संस्कृति पार्कभित्र चाहिँ धेरै प्रजातिको बोट बिरुवा होइन, फलफुलको बोट बिरुवाहरू छ। तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। यो कुनै बनावटी होइन, नेचुरल अर्ग्यानिक होइन पार्क। मजाले तपाईँहरूको खुट्टाले भ्याए जति चाहिँ घुमेर आउन सक्नुहुन्छ भन्छु म चाहिँ। के छ यो भित्र भनेर सोध्नुहुन्छ नि त।
भनेपछि या
तर प्रायः जस्तो मान्छेहरू चाहिँ अब मैले तपाईँलाई त अस्ति त उहाँ माथिसम्म पनि पुऱ्यायो होइन, बानियाटारसम्म।
बानेटार।
त्यहाँ त्यो विश्वास क्षेत्र भन्छ अहिले हाम्रो नयाँ नवीकरण चाहिँ, उहाँसम्म चाहिँ कोही पनि पुग्न सक्नु हुँदैन।
हजुर।
जस्ट यही आरा धरानसम्म आउनुहुन्छ होइन, अनि आरा धरानसम्म आएर त्यहाँबाट फर्किनुहुन्छ। आरा धरानमा आएर त्यो नजिकतिरको त्यो फ्रुटको बोट बिरुवाहरू अनि त्यो बगैँचाहरू हेर्नु हुँदो रहेछ, राम्रो छ बगैँचाहरू भन्नुहुन्छ। अनि त्योदेखि माथि जानुभयो तपाईँहरू माछापुच्छ्रेतिर भन्छु। अनि माछापुच्छ्रे चाहिँ कता हो भन्नुहुन्छ क्या, उहाँहरू यहाँसम्म पनि आइपुगेको हुनुहुन्न। मजाले होइन दर्शकहरूलाई देखाइदिनु होला। माछापुच्छ्रे चाहिँ यो भेगलाई चाहिँ, सरी यता माछा देखाइदिनुहोस्।
यो हो, यही हो मेन त्यो माछा पुछेर जुन।
मेयर उपमेयर साहबको नाम भएको त्यो भित्रको यो माछापुच्छ्रे भेग चाहिँ यो हो भन्दै होइन।
यो
श्रम संस्कृति पार्कभित्र रहेको माछापुच्छ्रेको भेग चाहिँ यो हो भने कञ्चनजङ्घा चाहिँ त्यहाँ माथि उ त्यो डाँडामा पर्छ, जहाँ मान्छेहरू घुमिराख्नु भएको छ।
हजुर हजुर
त्यसपछि गएर मकालु क्षेत्र चाहिँ यो टावरको मुनि पर्छ, देखाउनु भयो।
हजुर
त्यसको मुनितिर चाहिँ मकालु क्षेत्रहरू पर्छ।
हजुर
अनि त्यसपछि माथि गएर यो क्षेत्रमा पर्छ, देखाइदिनुहोस् त मेरो हात सिधा त्यो क्षेत्र चाहिँ तलतिर चाहिँ हातेमालो क्षेत्र पर्छ।
हजुर हजुर
र यहाँ धेरै एरिया अवलोकन गर्न चाहनुहुने, घुम्न चाहनुहुनेहरूले होइन, कतिलाई थाहा नै छैन, तपाईँहरूले यसरी भिडियोमा देखाइदिनु भयो भने चाहिँ उहाँहरू अभियसली आउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। भनेपछि श्रम संस्कृति पार्कभित्र धेरै पार्कहरू घुम्न सकिन्छ है।
हजुर हजुर।
यसरी यो माछापुच्छ्रे, मकालु, धौलागिरी अझै माथि छ होइन, धेरै ठुलो छ विश्वास क्षेत्र है, झन् अरू धेरै छ र घमाइलो क्षेत्र है, उहाँहरूले घुमेर सक्नुहुन्न है।
विश्वास क्षेत्र, घमाइलो क्षेत्र, धेरै छ, घुमेरै सक्नुहुन्न, एक दिनमा त घुमेरै सक्नुहुन्न।
भनेपछि अब यो पदमार्ग बनेपछि झन् हाइकिङ जानलाई त।
यो पदमार्ग, यी पदमार्ग बनेपछि मै पनि आइपुगेको छुइनँ यहाँसम्म, मेरो नै टाइम नभएर आज चाहिँ मामा र म संजोगले भेट भएर मामा र म चाहिँ पदमार्ग यो बनेपछि चाहिँ हामी यहाँसम्म
हजुर हजुर हजुर।
यहाँसम्म हेरियो, अब पछि पछि हेरौँ अब।
आइपुग्यौँ। तर पनि हामी डेरेसमसम्म चाहिँ हामी जानु सकेनौँ, किनकि समयको अभावले गर्दाखेरि। Next time tomorrow, maybe after tomorrow म तपाईँहरूलाई डाइरेक्सन बन्दै गरेको डाइरेक्सनमा पनि लगेर देखाउनेछु। हस् त, नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद, ल बाई बाई।